आगामी दिनमा राप्रपामय हुँदैछ मुलुक।
भोलि राप्रपा भ्रष्टाचारी विरुद्ध अख्तियारमा जाँदैछ होइन त?
विरुद्धमा त्यो मन्त्री अख्तियारसम्म जुलुस सहित जाँदैछ। बा भन्ने चाहिँ को रहेछ त्यसलाई सोध्नु न त्यो मन्त्रीलाई, तपाईँले बोलाएर त्यो बा भनेको को हो, तेरो बाउ हो कि तेरो बराजु हो कि कसलाई भन्न खोजेको छ भनेर सोधिदिनु। त्यसको बालाई पनि पक्रिनु पर्ने भयो। यहाँ पैसा त खाने बा चाहिँ रहेछ त्यहाँ। पार्टीमा जाने कि निर्वाचन आयोगमा जाने?
तर उहाँहरू त निर्वाचन आयोग धाउनुभयो।
निर्वाचन आयोगमा जाने होइन नि त। तपाईँलाई निर्वाचन आयोगले त्यो सङ्गठन विभागको प्रमुख दिएको थियो र तपाईँलाई त पार्टीले दिएको थियो। राजेन्द्र लिङ्गदेनलाई टिको लगाएर अध्यक्ष बनाएको होइन, राजेन्द्र लिङ्गदेनलाई तमाम मुलुक प्रेमी राष्ट्रवादीहरूले भोट हालेर जितेर अध्यक्ष हुनुभएको। राजेन्द्र लिङ्गदेनको रजगज चलो भने चलो, अमेरिकामा, टेक्सासमा, न्युयोर्कमा जतासुकै गए पनि, मेरील्यान्डमा, अस्ट्रेलियामा जतासुकै गए पनि राप्रपाका राजेन्द्र लिङ्गदेनलाई संसारले मानेको छ। रजगज गर्छ भने काम गरेर गर्छ, जनतालाई खुसी पार्छ, मुलुकका एजेन्डा ल्याउँछ भने रजगज गर्छ। तपाईँले काँधमा बोकेर त्यहाँसम्म लगेको भए तपाईँलाई धेरै धेरै धन्यवाद। आफूले बोकेर काँधमा पुर्याएको मान्छेलाई, आफूले माया गरेको पार्टीलाई काखमा राखेर घाँटी नरेट्नु न त। तपाईँ जाने अध्यक्षज्यूसँग हुन्, निर्वाचन आयोगमा होइन। मुलुकमा भ्रष्टाचार गर्नु हुँदैन भनेर भ्रष्टाचार विरोधी कुरा गरेको पनि हो। कुरा मात्रै गरेन, राप्रपाले प्र्याक्टिकली भोलिका दिनमा बराए आफ्नो सेन्ट्रल अफिसबाट अख्तियारसम्म जुलुस सहित जाँदैछ।
के के मुद्दा लिएर अख्तियारमा जाँदै हुनुहुन्छ भोलि? ठ्याक्कै
भ्रष्टाचारीको नम्बर हुन्छ, गृहमन्त्रीकोले चाहिँ त्यो किन राजीनामा नदिएको भन्ने कुरा आउँछ, तस्करहरू को को हुन्, मुलुकका नागरिकहरू बिक्री गर्ने को को हुन्, तिनीहरूलाई पत्ता लगाइदेऊ भन्ने कुरा आउँछ। अरू थुप्रै कुराहरू लिएर हामीलाई अख्तियारमा जान्छौँ। तपाईँले राप्रपाको अध्यक्षलाई दोष दिने पनि होइन, राप्रपा टुटफुट गराउन खोज्ने पनि होइन। बल्ल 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 राप्रपाले खुट्टो टेकेको छ। अब यो खुट्टो दह्रोसँग टेकेको छ। आगामी दिनमा राप्रपामय हुँदैछ मुलुक, राजावादी र मुलुक प्रेमीहरूको मुलुक बन्दैछ। विदेशी शक्तिहरू लागेछन् यसलाई कमजोर पार्न। तपाईँ जस्तो एउटा अनुभवी, एउटा पुरानो राजनीतिज्ञले पार्टीलाई बनाउने पो हो त, पार्टीको अभिभावक हुने हो, राप्रपाको अध्यक्षलाई र पार्टीका अन्य पदाधिकारीलाई सघाउने हो, हामी जस्ता उत्साहित मान्छेहरूलाई सहयोग गर्ने। राप्रपाले नेपालमा इतिहास रच्नेवाला छ।
यदि त्यो गर्न सकेन भने
गर्छ नि, किन गर्दैन? वीर छोराहरूले आँट्दाखेरि नै हुने हो। राप्रपा हराएको पनि होइन, राप्रपा डराएको पनि होइन, राप्रपाले आन्दोलनको स्वरूप फेरेको हो। अहिले 77 जिल्लामा सङ्गठन बनाउँदैछ, अधिवेशनहरू गर्दैछ, जनतालाई जागरुक पार्दैछ, एकढिक्का पार्दैछ। त्यसकारण आदि आउनुभन्दा अगाडिको मौनता मात्रै हो राप्रपा भित्रको। राप्रपा हराउँदैन। राजेन्द्र लिङ्गदेन जस्तो दयालु मान्छे, इमान्दार मान्छे मैले देखेकै छैन। मैले राजेन्द्र लिङ्गदेनज्यूको प्रशंसा गरेको होइन, सत्य र तथ्य कुरा बोलेको हो। यो मुलुकमा फेरि अर्को राजेन्द्र लिङ्गदेन जन्मिँदैन। बा भन्ने शब्द आएको छ, उसले आफ्नो बालाई दिनुपर्ने भनेको हो कि उसका बाउ छन् कि छैनन् कसलाई भनेको हो? त्यो बा भन्ने कुरो चाहिँ हाम्रा अहिलेका सम्माननीय प्रधानमन्त्रीले छानबिन गरेर बा पत्ता लगाएर त्यो बालाई चाहिँ सोध्नु पर्यो र कोस्नु पर्यो त्यो बालाई, भ्रष्टाचारी रहेछ त्यो बा। विरोधीहरूले राप्रपा सकियोस्, राप्रपा मरोस् भनेर उहाँहरूको कामना हुन्छ, किनभने उहाँहरूलाई ईर्षा भयो। हेर्दा हेर्दै हेर्दा हेर्दै 14 सिटबाट 84 सिट पो पुर्याउने भयो भन्ने उनीहरूलाई लागिसक्यो। किन भन्नु न, किन म लजिक दिन्छु।
अहिले राप्रपा ठ्याक्कै
राप्रपाको एउटा एजेन्डा भनेको संवैधानिक राजा हो। राप्रपाको एजेन्डामा मुलुक गइसक्यो। मुलुकमा त्यसकारण यो राप्रपा सकिए हुन्थ्यो, यो राप्रपा चाहिँ कहिल्यै नउठे हुन्थ्यो भनेर राप्रपासँग डराएका हुन्।
अहिले राप्रपामा त्यो भाँड भैलो देखिरहेको छ नि, पार्टी फुट्ने सम्भावना छ भनिरहेको छ, ठ्याक्कै भनिदिनुहोस्।
भाँड भैलो हो। एउटा कुरो म क्लियर कट भनिदिन्छु। म के भन्छु भने अहिलेको राप्रपाको अध्यक्ष भनेको एउटा जनजातिको छोरो हो, जन्मजात मुलुक प्रेमी हो, जन्मजात मुलुकलाई माया गरेको छ। उसले उठाएका एजेन्डा भनेका मुलुकका एजेन्डा हुन्। मियोको रूपमा संवैधानिक राजा, प्रादेशिक संरचना हटाइदिने, भ्रष्टाचारीहरूलाई जेलमा कोचिदिने, कार्यकारी प्रधानमन्त्री ल्याउने, मुलुकको धर्म परम्परा र संस्कृति मान्नुपर्छ भनेको मुलुकलाई माया गरेको हो। त्यसको अध्यक्ष भनेको निष्ठावान छ, बिक्दैन झुक्दैन। तपाईँले आफ्नो क्याबिनेटमा मानव सेटिङ गरेको प्रमाणित भइसकेको गृहमन्त्रीलाई किन राख्नु भएको छ? तपाईँ प्रधानमन्त्री हुने बेलामा म भ्रष्टाचारीहरू हेर्दिनँ, भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारीको मुख पनि हेर्दिनँ भन्नुभयो। तपाईँले पुरस्कार स्वरूप भुटानी नक्कली शरणार्थीमा मान्छे बिक्री गर्ने मान्छेलाई किन परराष्ट्र मन्त्री बनाउनु भयो?
जस्तै डाक्टर साहब, अहिले सामाजिक सञ्जालमा एउटा कुरा व्यापक भाइरल छ, अडियो काण्ड राजकुमार गुप्ताको, त्यहाँ एउटा बा भन्ने शब्द जोडिएको छ। आखिर त्यो बा चाहिँ को रहेछ? ठ्याक्कै खुलाइदिनुहोस् न।
अब सुन्नु, तपाईँले मलाई सोधिहाल्नुभयो, म भ्रष्टाचार विरोधी मान्छे हो। हाम्रो राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले भनेको मलाई दुईटा कुरा असाध्यै मन परेको छ।
ठ्याक्कै के के ठ्याक्कै
एउटा चाहिँ भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाए बराबर भन्नुभएको छ, र अर्को कुरो, अहिले हामी गाउँघरमा गयौँ, नेताहरू गयौँ भने हाम्रो मानमर्दन, हाम्रो चाहिँ इज्जत केही पनि छैन। को आयो भन्दा चोर आयो, चोर आयो भन्ने कुरा निष्फिक्री उहाँले भन्नुभएको छ। त्यसकारण उहाँ चाहिँ सर्वप्रिय, नेपाली जनताको नजरमा प्रिय पनि हुनुहुन्छ र त्यही पार्टीको 25वटा विदेशहरूमा 25वटा वैदेशिक शाखाहरू पनि छन्। अहिलेको सर्वाधिक प्रिय भन्न पनि सकिन्छ र लोकप्रियता कमायो।
लोकप्रियता कमायो राप्रपाले त्यसो भए।
त्यसकारण अहिले भन्नु न, राज संस्थाको एजेन्डा पनि उठाएको हो, मुलुकमा भ्रष्टाचार गर्नु हुँदैन भनेर भ्रष्टाचार विरोधी कुरा गरेको पनि हो। कुरा मात्रै गरेन, राप्रपाले प्र्याक्टिकली भोलिका दिनमा यो धुम्बराई आफ्नो सेन्ट्रल अफिसबाट अख्तियारसम्म जुलुससहित जाँदैछ। त्यो जुलुसमा सम्मिलित भइदिन तमाम भ्रष्टाचार विरोधी नेपाली नागरिकहरूलाई आह्वान पनि गर्न चाहन्छु।
भनेपछि भोलि राप्रपा भ्रष्टाचारी विरुद्ध अख्तियारमा जाँदैछ होइन त?
विरुद्धमा त्यो मन्त्री जुन त्यो गुप्ताको तपाईँले कुरा गर्नुभयो, त्यो मन्त्रीले उसका क्वार्टरमा आएर पैसाको बोरा कसले छोडो छोडो, मलाई त थाहा भएन, म जान्दिनँ भन्छ। त्यसको कोठामा, त्यो क्वार्टरमा कसले भ्रष्टाचार गर्यो त्यो खोज्ने काम सरकारको हो कि होइन? त्यो अडियोमा के सुनिएको छ भने यो पैसा मैले मात्रै खान पाउँदिनँ, बासम्म पुग्छ यो पैसा भनेको बाको। सम्माननीय प्रधानमन्त्रीज्यू, कृपया छानबिन गरेर त्यो बाको पत्ता लगाइदिनुहोस्। मेरो विनम्र अनुरोध छ, नेपाली नागरिकको अनुरोध छ। तपाईँले आफ्नो क्याबिनेटमा मानव सेटिङ गरेको प्रमाणित भइसकेको गृहमन्त्रीलाई किन राख्नु भएको छ? तपाईँ प्रधानमन्त्री हुने बेलामा म भ्रष्टाचारीहरू हेर्दिनँ, भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारीको मुख पनि हेर्दिनँ भन्नुभयो। तपाईँले पुरस्कार स्वरूप भुटानी नक्कली शरणार्थीमा मान्छे बिक्री गर्ने मान्छेलाई किन परराष्ट्र मन्त्री बनाउनु भयो? लुम्बिनी एयरपोर्टमा छानबिन गर्नका लागि मन्जु खानलाई किन तपाईँले राख्नुभयो? उहाँहरूको छानबिन किन भएन? गिरिबन्धुको फाइल किन खुल्दैन? व्हाइट बडीको फाइल किन खोल्दैन? तपाईँहरूको हातमा सत्ता आएदेखि भ्रष्टाचारै भ्रष्टाचारले मुलुक लिप्त भएको छ। भ्रष्टाचारीको मुख हेर्दिनँ भन्नुहुन्छ, अहिलेदेखि चाहिँ नहेर्ने। त्यो मन्त्रीलाई तपाईँहरूले निकाल्नु मात्रै भएको छ, निकालेर मात्रै हुँदैन, छानबिन गरेर दोषी पत्ता लगायो भने कोच्नुहोस् न हिरासतमा, सत्ता गए जान्छ। टेरामिक्स त्यो मानव सेटिङमा तपाईँले मानव सेटिङ गरेर 7 लाख युवा बिक्री भएका छन्। बिक्री गर्ने को को हुन्? तपाईँहरूले युवाहरू बिक्री गरेर, तस्करहरूले, मानव तस्करहरूले बिक्री गरेर नेपाली छोराछोरी रोएर बसेका छन्। तपाईँहरू अहिले साल महल बनाएर बसेको कुरा हामीलाई चित्त बुझेन। त्यसकारण भोलिका दिनमा राप्रपाले केन्द्रीय कार्यालयबाट जुलुससहित अख्तियारमा जाँदैछौँ। हामीलाई विश्वास छ अख्तियारले चाहिँ भ्रष्टाचारीहरू पक्रेर कानुनी दायरामा ल्याउँछ, दोषी करार भयो भने जेलमा कोच्नेछ। यही शुभकामना दिन चाहन्छु।
जस्तै डाक्टर साहब अहिले जस्तै त्यो अडियो काण्डमा बा भनेर जोडिएको छ, अहिले उहाँले त राजीनामा दिनुभएको छ।
हजुर,
अब उहाँले राजीनामा दिएर पदमुक्त भइहाल्नुभयो।
राजीनामा दिएर मात्रै पाइन्छ? त्यति भएपछि उसले पैसा खाएको खाइ ल्याएकोलाई अरू भ्रष्टाचारीहरूलाई पनि त्यसै गर्ने।
फेरि अहिले जोगाउने कार्य भइरहेको छ के?
जोगाउन पाइँदैन, किनभनेदेखि पहिला गोकुल बास्कोटाजीको पनि 70 करोडको कुरो उठेको छ। उहाँकै स्वकीय सचिवले पनि बालुवाटारमा भुटानी नक्कली शरणार्थी प्रकरणमा 1 करोड बुझेको, 2 करोड बुझेको भन्ने कुरा छ। खोजी नीति किन भएन? छानबिन किन भएन? छानबिन गर्नुहोस्, त्यसपछि निर्दोष हुनुहुन्छ भने छोडिदिनु।
यो सरकारले छानबिन समिति आयोग गठन गर्ला त डाक्टर साहब? हामी विश्वस्त हुन सक्छौँ?
अहिलेसम्म किन नगरेको ढिलो भयो भन्छु। संसदमा अवरोध भइरहेछ त। राप्रपा रास्वपाले छानबिन समिति बनाऊ, मानव सेटिङ गरेर युवाहरू बिक्री भए, दोषीहरूलाई थुन भनिरहेछ। तपाईँलाई छानबिन बनाइदिने के गाह्रो? नेपाली काङ्ग्रेसकै शेखर कोइरालाहरू, डाक्टर शङ्कर सुनिल शर्माहरूले छानबिन गर छानबिन गर भनिरहेछन्, तपाईँहरू किन गर्नुहुन्न? त्यो गृहमन्त्रीले राजीनामा अहिले दिने, यदि दोषी देखिनु भएन भने फेरि गृहमन्त्री भए भयो नि त। जनताहरूलाई तपाईँहरूले अत्याचार नगर्नु, भ्रष्टाचार नगर्नु। भ्रष्टाचार नेपाल is corrupted country भनेर एमनेस्टी इन्टरनेसनलले पनि भन्यो, यो अमेरिकाले भनिसक्यो, एमनेस्टी इन्टरनेसनलले भनिसक्यो, ट्रान्सपेरेन्सी इन्टरनेसनलले भनिसक्यो।
अमेरिकाले पनि भनिसक्यो।
हाम्रो परिचय भनेको अहिले बाहिर के छ भने नेपाल भनेको चाहिँ आफ्ना छोराछोरी बिक्री गर्छन्, सरकारले नै बिक्री गर्छ भनेर हामी बदनाम भयौँ। कृपया छानबिन समिति बनाइदिनु, दोषीलाई कारवाही गरिदिनु, हामी जय जयकार मनाउँछौँ।
जस्तै त्यो बा अडियो काण्डलाई मैले फेरि जोडेँ, त्यो बा भन्ने शब्द के कति मिठोसँग भन्नुभएको छ उहाँले, बासम्म पनि पुग्नुपर्छ भने हो।
हजुर, यो पैसा चाहिँ बासम्म पनि, त्यो बा चाहिँ को हो तपाईँले पत्ता लगाइदिनु न सम्माननीय प्रधानमन्त्रीज्यू। तपाईँसँग सबै सुरक्षाका निकायको प्रमुख हो तपाईँ, तपाईँले खोजेर त्यो बा भन्ने चाहिँ को रहेछ त्यसलाई सोध्नु न। त्यो मन्त्रीलाई तपाईँले बोलाएर त्यो बा भनेको को हो, तेरो बाउ हो कि तेरो बराजु हो कि कसलाई भन्न खोजेको छु भनेर सोधिदिनु। त्यसको बालाई पनि पक्रिनु पर्ने भयो। यहाँ पैसा त खाने बा चाहिँ रहेछ त्यहाँ।
अहिले त्यस्तो एमालेमा त अहिले व्यापक बजारमा अब हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई बा भन्ने छ, कतिपयले आशंका गरेको छ केपी ओली नै हो कि भन्ने आशंका पनि छ।
अब त्यो चाहिँ म यसै हो भन्न सक्दिनँ। बा भन्ने शब्द आएको छ, उसले आफ्नो बालाई दिनुपर्ने भनेको हो कि उसका बाउ छन् कि छैनन् कसलाई भनेको हो? त्यो बा भन्ने कुरो चाहिँ हाम्रा अहिलेका सम्माननीय प्रधानमन्त्रीले छानबिन गरेर बा पत्ता लगाएर त्यो बालाई चाहिँ सोध्नु पर्यो र कोस्नु पर्यो त्यो बालाई। भ्रष्टाचारी रहेछ त्यो बा, को चाहिँ हो म चिन्दिनँ।
अब भोलि तपाईँहरू राप्रपा पार्टी कार्यालय, केन्द्रीय कार्यालय धुम्बराईबाट अख्तियार आयोगमा जाँदै हुनुहुन्छ, अनुसन्धान ब्युरोमा जाँदै हुनुहुन्छ।
जान्छौँ, भ्रष्टाचार विरोधीलाई कारबाही गर भनेर अख्तियारलाई अनुसन्धान ब्युरोमा हामी जान्छौँ र त्यो सबै भ्रष्टाचारीहरूलाई का फाइलहरू खुलन र भ्रष्टाचारीहरूलाई कोचिदिनुहोस् भनेर अख्तियारलाई एउटा हामीहरू चाहिँ झकझक्याउन भनौँ, एउटा चाहिँ सचेत पार्न भनौँ।
के के मुद्दा लिएर अख्तियारमा जाँदै हुनुहुन्छ भोलि ठ्याक्कै भन्नु।
भ्रष्टाचारीको नम्बर हुन्छ, गृहमन्त्रीकोले चाहिँ त्यो किन राजीनामा नदिएको भन्ने कुरा आउँछ, मानव सेटिङ गरेर तस्करहरू को को हुन्, मुलुकका नागरिकहरू बिक्री गर्ने को को हुन्, तिनीहरूलाई पत्ता लगाइदेऊ भन्ने कुरा आउँछ। अरू थुप्रै कुराहरू लिएर हामीलाई अख्तियारमा जान्छौँ। हामी हाम्रो अख्तियारलाई मान्छौँ, अख्तियारले खोजनीति गरिदियोस्, गर्यो भने अख्तियारका सबै आयुक्तहरू र प्रमुखज्यूहरूलाई हामी धन्यवाद पनि भन्छौँ, किनभने हामी न्यायका कुरा गर्न चाहन्छौँ, भ्रष्टाचार मुक्त हुने कुरा गर्न चाहन्छौँ, नेपालमा सुशासन आओस्, समृद्धि आओस्, रोजगारी बढोस्, बाहिरका नेपालीहरूले दुःख नपाउन्, बाहिरका नेपालीहरूले चाहिँ भित्र आउन् भन्ने वातावरण हामी खोज्छौँ, किनभने राप्रपा भनेको देशभक्तहरूको पार्टी हो।
अहिले त राप्रपा देशभक्तको पार्टी भनिराख्नु भएको छ तपाईँले, कतिपयले भनिरहेको छ राप्रपा आफ्नो स्वार्थ पूर्तिको लागि मात्र बनेको पार्टी हो।
हजुर, होइन नि, त्यो विरोधीहरूले राप्रपा सकियोस्, राप्रपा मरोस् भनेर उहाँहरूको कामना हुन्छ, किनभने उहाँहरूलाई ईर्षा भयो। हेर्दा हेर्दै हेर्दा हेर्दै 14 सिटबाट 84 सिट पो पुर्याउने भयो भन्ने उनीहरूलाई लागिसक्यो। किन भन्नु न, किन म लजिक दिन्छु।
अहिले राप्रपा ठ्याक्कै भन्नु न, ठ्याक्कै भन्नु।
राप्रपाको एउटा एजेन्डा भनेको संवैधानिक राजा हो। संवैधानिक राजा, राजा ज्ञानेन्द्र श्री पाँच महाराज धीराज ज्ञानेन्द्र सरकारको जहाँ जहाँ पाइला पुग्यो नि, कर्णालीमा भन्नुहोस्, सुदूर पूर्व मेचीको बगरमा भन्नुहोस्, सुदूरपश्चिमदेखि मध्य पश्चिम अथवा चाहिँ मध्यमाञ्चल भन्नुहोस् अथवा चितवन, वीरगञ्ज, जनकपुर जहाँ गए पनि लाखौँ लाख मान्छेहरू आए भनेपछि झन्डै झन्डै राप्रपाको एजेन्डा संवैधानिक राजा हो।
महाराज
राप्रपाको एजेन्डामा मुलुक गइसक्यो। मुलुकमा त्यसकारण यो राप्रपा सकिए हुन्थ्यो, यो राप्रपा चाहिँ कहिल्यै नउठे हुन्थ्यो भनेर राप्रपासँग डराएका हुन्।
अहिले राप्रपामा त्यो भाँड भैलो देखिरहेको छ नि, पार्टी फुट्ने सम्भावना छ भनिरहेको छन्, ठ्याक्कै भनिदिनुहोस्।
भाँड भैलो हो। एउटा कुरो म क्लियर कट भनिदिन्छु। म के भन्छु भने अहिलेको राप्रपाको अध्यक्ष भनेको एउटा जनजातिको छोरो हो, जन्मजात मुलुक प्रेमी हो, जन्मजात मुलुकलाई माया गरेको छ। उसले उठाएका एजेन्डा भनेका मुलुकका एजेन्डा हुन्। मियोको रूपमा संवैधानिक राजा, प्रादेशिक संरचना हटाइदिने, भ्रष्टाचारीहरूलाई जेलमा कोचिदिने, कार्यकारी प्रधानमन्त्री ल्याउने, मुलुकको धर्म परम्परा र संस्कृति मान्नुपर्छ भनेको मुलुकलाई माया गरेको हो। त्यसको अध्यक्ष भनेको निष्ठावान छ, बिक्दैन झुक्दैन। अब तपाईँले कुरो उठाइहाल्नुभयो, उहाँ तपाईँले के कुरा उठाउनु भयो भने अब राज संस्था पुनर्स्थापना सङ्घर्ष समितिको संयोजक भनेर नवराज सुवेदीज्यू हुनुहुन्थ्यो।
सुवेदी हिजो उहाँ निर्वाचन आयोग पनि धाउनुभयो,
सुन्नु, अब म कुरो प्रश्न पारिदिन्छु, नेपाली जनता र विश्वभरिका हाम्रा सबै भ्युवर्सहरूमा कुरो पुगोस्। जब उहाँ संयोजक बन्ने क्रम थियो, करिब 40वटा पार्टीहरू, सङ्घ संस्थाहरू र थुप्रै नागरिकहरूले उहाँलाई बनाएको हो। उहाँले त्यही ठाउँमा के भन्नुभएको छ भने आजका दिनदेखि म राप्रपामा अनुशासन विभागको सङ्गठन विभागको प्रमुख छैन, राप्रपाको साधारण सदस्यता पनि छैन भनेर उहाँले सार्वजनिक गर्नुभएको हो।
तपाईँ पनि हुनुहुन्थ्यो त्यहाँ।
म पनि छु, हामी सबै छौँ त्यहाँ। त्यो भोइस रेकर्ड चाहियो भने मै दिन्छु, उहाँको भोइसै छ मसँग।
उहाँले त भनिराख्नु भएको छ कि त्यो भोइस मात्र जो मैले भने त्यो पोइन्ट उहाँहरूलाई चाहियो, त्यो मात्र काटेर राख्यो, अगाडि पछाडिको सुनिएन, पुरा आएन।
हजुर, होइन होइन होइन, उहाँले क्लियर कट भन्नुभएको छ, जबसम्म कुनै पार्टीको हुन्छ तबसम्म संयोजक हुन पाइँदैन भनेर अरूले उठाएका छन् त्यहाँ 44 संस्थाहरूले। त्यसो भए म राप्रपामा छैन, राप्रपाको साधारण सदस्य पनि होइन भनिसक्नु भएको थियो र उहाँ राप्रपाको सदस्य पनि रहनु भएन त्यो दिनदेखि। त्यसकारण उहाँलाई फेरि त्यही पुरानै पोस्टमा जान मन थियो भने पार्टीको अध्यक्षलाई भेटेर पार्टीमा गएर आफ्नो कुरा राखेर, अध्यक्षज्यू मैले यो कारणले त्यतिखेर बोलेको थिएँ तर म राप्रपामा आफ्नै स्थानमा आउँछु भनेर राप्रपाको अध्यक्षज्यूसँग पार्टीमा जाने कि निर्वाचन आयोगमा जाने?
तर उहाँहरू त निर्वाचन आयोग धाउनुभयो।
निर्वाचन आयोगमा जाने होइन नि त। तपाईँलाई निर्वाचन आयोगले त्यो सङ्गठन विभागको प्रमुख दिएको थियो र तपाईँलाई त पार्टीले दिएको थियो। त्यसकारण तपाईँ पार्टीमा नगइकन निर्वाचन आयोगमा जानुहुन्छ भने सरासर तपाईँको कमजोरी देखिन्छ। नवराज सुवेदीज्यू, तपाईँलाई म मान्ने नै मान्छे हो। तपाईँले राप्रपाको अध्यक्षलाई दोष दिने पनि होइन, राप्रपा टुटफुट गराउन खोज्ने पनि होइन। बल्ल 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 राप्रपाले खुट्टो टेकेको छ। अब यो खुट्टो लड दह्रोसँग टेकेको छ। आगामी दिनमा राप्रपामय हुँदैछ मुलुक, राजावादी र मुलुक प्रेमीहरूको मुलुक बन्दैछ। विदेशी शक्तिहरू लाग्या लागेछन् यसलाई कमजोर पार्न। तपाईँ जस्तो एउटा अनुभवी, एउटा पुरानो राजनीतिज्ञले पार्टीलाई बनाउने पो हो त, पार्टीको अभिभावक हुने हो, राप्रपाको अध्यक्षलाई र पार्टीका अन्य पदाधिकारीलाई सघाउने हो, हामी जस्ता उत्साहित मान्छेहरूलाई सहयोग गर्ने तपाईँको कर्तव्य होइन र?
अहिले उहाँले त निर्वाचन आयोग पुगेर के भन्नुभएको छ भने राप्रपालाई यो स्थानसम्म हामीले ल्यायौँ, हामीले काँधमा बोकेर ल्याएको पार्टी, हामीले सुन्नु न, हामीले काँधमा बोकेर ल्याएको पार्टी अहिले राजेन्द्र लिङ्गदेनको रजगजमा चल्छ, राजेन्द्र लिङ्गदेनको गोजीबाट चल्छ भनेर भनिराख्नु।
हजुर, अनि अहिले किन छोड्नुहुन्छ त? त्यसलाई मेन्टेन गर्नु न त। राजेन्द्र लिङ्गदेनको गोजीबाट चल्दैन। त्यहाँ एउटा निर्णय गर्ने प्रणाली छ, निर्णय गर्ने प्रणालीले चल्छ। राजेन्द्र लिङ्गदेनको रजगज चलो भने चलो, अमेरिकामा, टेक्सासमा, न्युयोर्कमा जतासुकै गए पनि, मेरील्यान्डमा, अस्ट्रेलियामा जतासुकै गए पनि राप्रपाका राजेन्द्र लिङ्गदेनलाई संसारले मानेको छ। हुँदाहुँदा राजेन्द्र त्यो राप्रपाको प्रवक्ता हाम्रो चाहिँ ज्ञानेन्द्र साईजी अस्ट्रेलियामा जाँदा सभामुख बस्ने कुर्सीमा राखेको पहिलो नेपाली हो। रजगज गर्छ भने काम गरेर गर्छ, जनतालाई खुसी पार्छ, मुलुकका एजेन्डा ल्याउँछ भने रजगज गर्छ। तपाईँले काँधमा बोकेर त्यहाँसम्म लगेको भए तपाईँलाई धेरै धेरै धन्यवाद। आफूले बोकेर काँधमा पुर्याएको मान्छेलाई, आफूले माया गरेको पार्टीलाई काखमा राखेर घाँटी नरेट्नु न त। तपाईँ जाने अध्यक्षज्यूसँग हुन्, निर्वाचन आयोगमा होइन।
अहिले त उहाँहरू पार्टी फुटाउन लागिराख्नु भएको छ
पार्टी फुट्दैन, फुट्दैन, फुट्नेहरू सकिन्छन्। पार्टी कुनै हालतले पनि फुट्दैन,
भनेपछि राप्रपा पार्टी फुटाएर जानेहरू आफै सिद्धिन्छ।
आफै सिद्धिन्छन्। राप्रपाले मुलुक खायो
जस्तै अहिले उहाँ राप्रपाको त एउटा एजेन्डा छ, संवैधानिक राज संस्था होइन, उहाँहरूले त्यो भनिराख्नु भएको छ, त्यो आन्दोलन पनि गरिराख्नु भएको छ र आफ्नै परिवारभित्र मिलाउन सक्नु भएको छैन।
हो, त्यो छोड्दैन उनले। अब हो,
आफ्नै परिवारलाई मिलाउन नसक्ने राप्रपा कसरी देशलाई मिलाउन सक्छ भन्ने कुरा
आफ्नो परिवार सबै मिलाएको छ। यो चाहिँ अब हाम्रो एउटा भनौँ न राष्ट्रिय पञ्चायतको अध्यक्ष पनि भइसकेको, त्यतिकाचोटि प्रधानमन्त्री पनि भइसकेको, उमेरले पनि 88 भइसकेको मानिसले कुनै कमी कमजोरी देख्नुभयो भने आफ्नो पार्टीलाई गएर भन्ने, यसो है कुरो भन्दाखेरि राजेन्द्र लिङ्गदेन जस्तो दयालु मान्छे, इमान्दार मान्छे मैले देखेकै छैन। मैले राजेन्द्र लिङ्गदेनज्यूको प्रशंसा गरेको होइन, सत्य र तथ्य कुरा बोलेको हो। यो मुलुकमा फेरि अर्को राजेन्द्र लिङ्गदेन जन्मिँदैन। राजेन्द्र लिङ्गदेनलाई विरोध गर्नेहरू, ईर्षा गर्नेहरू जनजातिभित्र पनि धेरै छन्। जनजातिको छोरो भने हिन्दू धर्मको कुरा ल्याउँछ, राजसंस्था ल्याउँछु भन्ने कुरा गर्छ, मुलुक टुक्र्याउने, मुलुक बाँड्ने कुरो पो गर्नु पर्थ्यो त भनेर टोक्नेहरू छन्। ती टोक्नेहरूलाई मद्दत गर्नुहुन्छ तपाईँले? तपाईँहरूले त सहयोग गर्ने हो। तपाईँले हुर्काएको बनाएको र अध्यक्ष बनाएको हो भने अझै आशीर्वाद दिनु न त। आशीर्वादको चाहिँ खाँचो छ। तपाईँ जाने भनेको पार्टीमा हो, पार्टीले निसाफ दिन्छ। मैले भनेको होइन भन्नु, यस्तो चाहिँ नगरिदिनु, मलाई नहटाइदिनु भन्नु। राजेन्द्र लिङ्गदेनज्यूले तपाईँलाई खुरुक्क राखिदिनुहुन्छ।
उहाँले त भनिराख्नु भएको चाहिँ मलाई पार्टीबाट मलाई जानकारी नभएर हटाइयो, म फेरि अब जानकारी नभएर हटाएको मान्छे किन पार्टीमा जाने भनेर निर्वाचन आयोग भागेर
अनि जानकारी नै नदिकन म त्यो पार्टीमा छैन, साधारण सदस्यता पनि छैन भन्ने हो त।
भनेपछि त्यो उहाँले विधान विपरीत गर्नु।
विधान विपरीत भएन। म साधारण सदस्यतासम्म राजीनामा दिएँ है भनेर सार्वजनिक ठाउँमा भन्ने त्यो भोइस हामीसँग छ। पार्टी कार्यालयमा नजाने, अध्यक्षज्यूसँग कुराकानी नगर्ने, म छोड्दैछु यो कारण पऱ्यो भनेर अध्यक्षज्यूलाई जानकारी दिनु पर्थ्यो कि पर्दैन थियो? राजेन्द्र लिङ्गदेनलाई टिको लगाएर अध्यक्ष बनाएको होइन। राजेन्द्र लिङ्गदेनलाई तमाम मुलुक प्रेमी राष्ट्रवादीहरूले भोट हालेर जितेर अध्यक्ष हुनुभएको
अबको 84मा राप्रपा पहिलो पार्टी बन्छ भनिरहेको छन्, कतिको सम्भव छ यो कुरा?
होइन। पहिलो पार्टी बन्नका लागि एउटा कुरा भनिदिउँ, अलिकतै रूपन्देहीमा भएको रवि लामिछानेजीको सद्बुद्धि आएर अरू एजेन्डा त झन्डै झन्डै मिलिसके, उहाँहरूले पनि संविधान पुनर्लेखन हुनुपर्छ भनेको पत्र आइसकेको छ।
ठ्याक्कै भन्नु
भले त्यो पत्र उहाँहरूले अथेन्टिक रूपबाट पार्टीबाट निकालेको चाहिँ छैन, भन्न चाहिँ संविधान पुनर्लेखन भन्नुभएको छ। हाम्रो माग त्यही हो। यो संविधान लादिएको संविधान हो, यी एजेन्डाहरू भनेका तिनवटा बुँदाहरू अर्कोले थपिदिएको हो। त्यसकारण संविधानको पुनर्लेखन हुनुपर्छ र मुलुक सुहाउँदो संविधान बन्नुपर्छ भन्ने कुरामा रास्वपासँग हाम्रो कुरो मिल्यो। कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरामा रास्वपासँग राप्रपाको एजेन्डा मिल्यो। त्यसै गरेर भ्रष्टाचारहरूलाई थुन, भ्रष्टाचार नगर भन्ने कुरामा राप्रपासँग हाम्रो कुरो मिल्यो। खालि एउटा कुरो मिल्न के बाँकी रह्यो भने मुलुकको धर्म परम्परा र संस्कृति मानिदिउँ, अभिभावकको रूपमा, गार्जेनको रूपमा एउटा राज संस्था राखिदिउँ। यति कुरो मिल्यो भने यी दुईटा पार्टीले सहकार्य गर्यो भने 2/3 मेजोरिटी राप्रपा र रास्वपाले बनाउँछन्।
सम्भव छ त्यो रास्वपा र राप्रपा एउटै धारमा उभिन सक्छ?
छ छ छ छ किन छैन, किन छैन? माओवादी काङ्ग्रेस र एमाले संयुक्त रूपमा चुनावमा उठ्न मिल्छ भने भ्रष्टाचार विरोधीहरू कमन एजेन्डामा मिल्न किन सम्भव छैन? सम्भव छ।
उहाँहरूकै पार्टीको सांसदहरूले भनिरहेको छन् कि हामी राप्रपाको एजेन्डालाई मान्दैनौँ।
हो भनेपछि शङ्कास्पद छ। त्यो पार्टीभित्र एमसिसी ल्याउने भन्ने मान्छे पनि छन्, त्यही पार्टीभित्र नेपाललाई भुटान जस्तो बनाऊ भन्ने मान्छे पनि रहेछन्, भुटान जस्तै बनाइदिउँ प्रधानमन्त्री खाउँ भन्ने मान्छे पनि रहेछन्। त्यसकारण रविजीले पनि आफ्नो पार्टीका सर्टेन व्यक्तिहरूबाट सतर्क हुन जरुरी छ। मुलुकको एजेन्डा बोक्नु पर्यो। धर्म परम्परा र संस्कृति मान्नु भएन भने राष्ट्रियताको के कुरा गर्नुहुन्छ? राष्ट्रवादीहरूले जहिले पनि मुलुकभित्रको धर्म परम्परा र संस्कृति मान्नुपर्छ। वैदिक कालदेखि चलेर आएका धर्म परम्परा त संस्कृति तपाईँहरूले नमान्ने, तपाईँहरू चाहिँ अरू अरू धर्म मानेर धर्मान्तरण गर्न खोज्ने, आफ्नो हितभन्दा विदेशीको हित खोज्ने हो भने तिनीहरू दलाल हुन्।
जस्तै अब राजावादी आन्दोलन अहिले जसरी राप्रपाले उठाइरहेको छ, जो राजावादी आन्दोलन देशमा राज संस्था पुनर्स्थापना गर्छौँ भनेर अहिले कतिपयहरू राजावादी आन्दोलनदेखि टाढिएको अवस्था छ। तपाईँ त यो निडर भएर बोलिराख्नु भएको छ, तपाईँले त्यो हिम्मत आँट साहस कहाँबाट आउँछ? ठ्याक्कै भन्नु।
सत्य कुरो मैले बुझेको छु। राजावादीहरू उठ्न लागे भनेर सबैको निद हराम भएको छ। मुलुक राजावादीमय, मुलुकवादीमय, आफ्नो वैदिक सनातनवालापट्टि गए भनेर सबैको हेडेक छ। अब अर्को तपाईँलाई इन्ट्रेस्टिङ कुरो भनिदिन्छु। हाम्रो नेपाली काङ्ग्रेसभित्रका अधिकांश सांसदहरूले अहिले मुलुकमा संवैधानिक राजा, वैदिक सनातन हिन्दू राष्ट्रको कुरो उठाइसके, आधिकारिक रूपबाट उठाइसके। एउटा खुसीको कुरा। अर्को कुरो, अब पार्टीभित्रमा आगामी नेतृत्व लिने गरेर पूर्व राष्ट्रपति सम्माननीय विद्या भण्डारीज्यू आइसक्नुभयो। उहाँले के भन्नुभएको छ भने एउटा इन्टरभ्यूको तपाईँलाई क्लिप्स म दिउँला, राज संस्थामाथि अन्याय भएको भनेको छ। उहाँ चाहिँ यो सङ्घीयताले मुलुक सक्दैन भनेर सङ्घीयता विरोधी मान्छे हो। भनेपछि त्यताबाट पनि सकारात्मक आयो, काङ्ग्रेसबाट पनि सकारात्मक आयो, अर्थात् मुलुक राप्रपाको एजेन्डातिर गयो। देशभरिका नागरिकहरू राजा कहिले आउँछन् भनेर उत्साहित बनेका छन्, त्यसकारण मुलुक त्यता गयो। त्यो कुरा तथ्य कुरा, मुलुकका कुरा गर्छु, अन्यायका कुरा गर्दिनँ। युनिभर्सिटीको प्रोफेसर हो, झुटो बोल्न जान्दिनँ। मैले मुलुकमा माया गर्ने क्रममा अहिले के देखेँ भने मेचीदेखि महाकालीसम्म नै र विदेशमा पनि दलहरू भनेको चाहिँ पार्टीको दलबाट कोही राष्ट्रपति गयो भने चाहिँ मुलुकको मात्रै हुँदो रहेछ, समग्र देशको साझा चाहिँ हुन सक्दो रहेछ भनेर, पार्टीको मात्रै हुँदो रहेछ भनेर त विजय लामाले नै भनिसक्नुभयो।
पार्टीको मात्र हुँदो रहेछ,
होइन भने त्यो कुलमान घिसिङलाई निकालेको किन? कुलमान घिसिङ भनेको मुलुकको उज्यालो भनिन्छ, नेपाली हृदयमा बास बसेको मान्छे। कुलमान घिसिङलाई 4 महिना काम नदिएर एउटा अर्को मान्छेलाई डाइरेक्टर बनाएर अहिले लोड सेडिङ हामीले खप्नु परिरहेछ।
केपी ओलीको सालो भनिराख्नु भएको छ तपाईँले।
अब त्यो कसको सालो के हो त्यो हेर्नु न, अब मान्छेले त्यही भन्छन्, अलिकति राम्रो काम गर्यो कि ठुकिहाल्नु भएन नि त। कुलमान घिसिङलाई सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँले बोलाएर मेडल लगाइदिनु र पुनर्स्थापना गर्नु प्राधिकरणमा। भले अब त्यो जरुरी छैन, प्राधिकरणको अध्यक्ष के अरे अध्यक्ष मात्रै होइन कि डाइरेक्टर मात्रै होइन, मुलुकको ऊर्जा मन्त्री कुलमान घिसिङ हुनुहुन्छ भने यस्ता मान्छे हामी मन पराउँछौँ। त्यसकारण मुलुकले राप्रपा हराएको पनि होइन, राप्रपा डराएको पनि होइन, राप्रपाले आन्दोलनको स्वरूप फेरेको हो। अहिले 77 जिल्लामा सङ्गठन बनाउँदैछ, अधिवेशनहरू गर्दैछ, जनतालाई जागरुक पार्दैछ, एकडिक्का पार्दैछ। अब हुने आन्दोलनहरूले सबै कुरा, सबै फोहोरहरू बढार्नेछ। यो कुरामा म ढुक्क छु।
भनेपछि अब वारपारको अब यो अवस्था व्यवस्था नै परिवर्तन हुन्छ होइन?
परिवर्तन हुन्छ यसमा चाहिँ हामीहरू त्यो लडाइँमा तयारी छौँ।
त्यो लडाइँमा तयार तपाईँहरू तयारीमा हुनुहुन्छ।
त्यसकारण आधी आउनुभन्दा अगाडिको मौनता मात्रै हो राप्रपा भित्रको। राप्रपा हराउँदैन, राप्रपाले नेपालमा इतिहास रच्नेवाला छ।
यदि त्यो गर्न सकेन भने
गर्छ नि, किन गर्दैन? वीर छोराहरूले आँट्दाखेरि नि हुने हो। वीर छोराछोरीहरू जब जाग्छन् छातीमा तोप थाप्न सक्छन्। सुत्केरी आमाहरूले पिठ्यौमा नानी बोकेर काला पानी र नाला पानीमा लडेर बचाएको मुलुक हो यो। हामी नेपालीहरू वीरताका गाथा गर्छौँ, मुलुकलाई धोका दिँदैनौँ, भ्रष्टाचारी सहँदैनौँ। मुलुकमा उद्योग कल कारखाना खुल्नुपर्छ, कृषिमय हुनुपर्छ, बाहिरका नेपालीहरूलाई फिर्ता ल्याउने हाम्रो अभियान नै छ। मानव तस्कर आफ्ना छोराछोरीहरू बिक्री गर्न पाइँदैन। कसैले गरेको छ भने त्यसको जुनीलाई म धिक्कार भन्छु, नर्कवास होस् भन्छु।
जस्तै अस्ति तपाईँ राजाको जन्मोत्सवमा पनि जानुभयो, निर्मल निवासमा हामीले तपाईँलाई मजाले देख्यौँ, तपाईँको बाइट पनि लग्यौँ, तर त्यहाँ एउटा दृश्य के देखियो भने दलित भएकै कारण हेपियो भन्ने कुराहरू पनि तपाईँले कतिको हेर्नुभयो सामाजिक सञ्जालमा, कतिको अपडेट हुनुहुन्छ यो विषयमा ठ्याक्कै खुलाइदिनुहोस्।
गएँ गएँ गएँ, हजुर हजुर, होइन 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 हो, त्यो
उहाँ दलित हो कि होइन, राजाले हेपेको हो कि होइन?
राजाले कठैभरि राजाले हेपेकै होइन। राजालाई यो कुरामा राजाले पृथ्वीनारायण शाहले विषय नगर्जीबाट 1 रुपियाँ उठाएर उसको आइडियाबाट उसैलाई गुरु मानेर नेपालीकीकरण गरेको हो। उसको वंशले मात्रै हो जनजातिहरूलाई सम्मान गर्ने भनेको।
यो जिउँदो इतिहास हो। राजाले कहिले पनि कुनै पनि नागरिकहरूलाई पक्षपात गर्दैनन्। राजा महेन्द्रले नि जातपात हट्नुपर्छ भनेर लगाएको हो, मुलुकी ऐनमै लगाइसकेको हुनाले राजाले सबै नागरिकहरूलाई माया गर्छन्। त्यो दिन के पर्यो र त्यस्तो पार्न खोजियो, त्यो जाल झेल हो। राजालाई डिफेम गर्दिन, राज संस्थालाई डिफेम गर्न खोजिएको हो।
भनेपछि फसाउने षड्यन्त्र होइन त?
त्यो भित्र कसैले षड्यन्त्र गरेको छ, किनभने मलाई चिनेकै थिएन राजाले। सरकार मेरो त दुइटै हात छोइदिनु पर्यो, म यही चाहन्छु, सिंहासनमा देख्न चाहन्छु भने मेरो हात चर्लक्क दुवै साइडबाट यसो समातेर थिचिदिनु भएको छ। त्यो भनेको जनतालाई माया गरेको हो। त्यो राजाले छुवाछुत गर्छ, गर्दै गर्दैन।
तर उहाँले फुल दिन खोज्नु भएको थियो, उहाँ राजाको हातमा फुल नपरेर ओ बाहिरबाट अर्को ठाउँ फुल
होइन होइन, त्यो त्यहाँभित्र के पर्यो, त्यो भित्र के पर्यो, यो कुरा राजाले सुन्नुभयो भने राजा रुन बेर छैन। कसले चाहिँ गर्यो भनेर खोजनीति हुन्छ। खबरदार, राजाले पक्षपात गर्नुहुन्न।
तपाईँहरू खोजनीति गर्नुहुन्छ, तयार हुनुहुन्छ तपाईँ?
खोजनीति गर्छौँ, त्यो हामी तयार छौँ। कहिले पनि राजाले कुनै पनि जातपात भन्दैन। राजाले मात्र यो 4 जात 36 वर्णको साझा फुलबारी हो भन्ने राजा हो। बडा महाराज धीराज पृथ्वीनारायण शाहको पालादेखि लिगेसी कायम छ। त्यो भ्रमबाट सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी हाम्रा जनजातिहरू, बरु दल विशेषले जातपात भन्छ, उसले चाहिँ जातको लागि आयोग, महिला आयोग, मुस्लिम आयोग भनेर नेपालीहरूलाई बाँड्न खोज्छ। तर राज संस्थाले सबै जनता मेरा प्यारा हुन्, नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो भनेको छ। दिव्य देशमा तपाईँले भेट्नुहुन्छ। अहिलेको राजाले त जनतालाई झन् प्यारो हुन्छ। प्रमाण चाहियो भने आउनुहोस्, जनजातिको छोराछोरी कोही आउनुहोस्, तपाईँको हातबाट राजालाई पानी म खुवाइदिन्छु, म ल्याकत राख्छु।
त्यो ल्याकत तपाईँहरू राख्नुहुन्छ।
म अहिले भन्नुहोस् ल, जनजातिलाई कोही आएर हामी पानी खुवाउँछौँ भनेर तपाईँको हातबाट पानी खुवाउँछु, तपाईँले दिएको फुल लिन पनि लगाउँछु। त्यो कसैले गरेको षड्यन्त्रभित्र नलाग्नुहोस्, कृपया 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 कृपया। राजालाई जन्मदिनको शुभकामना एगेन।
त्यस्तो षड्यन्त्र कसले रच्न सक्छ डाक्टर साहब?
गर्न सक्छ नि, यो के चल्छ यहाँ त खुला सबैलाई ओपन गरेको थियो, जो पनि जान सक्थे। राजालाई चाहिँ कसरी पार्न सकौँ भनेर त्यहाँ कसै कसैको खेल भएको हुनसक्छ नि। खोजीनीतिमा हामी पनि छौँ, त्यो को हो भन्ने कुरो तपाईँले त्यसको नामै भन्न सक्नुहुन्न अहिले। जब नामै पत्ता लगाउन सकेका छैन भने कसले गर्यो कसले गर्यो? राजाले त सबैलाई ढोका खुल्ला थियो, त्यहाँ जनजाति नआउनु भनेको थियो र कोही पनि थिएनन्। हिरालाल विश्वकर्मालाई मन्त्री बनाएको राज संस्थाले हो। यो कुरा तपाईँहरूले हेर्नु नि, इतिहास पढ्नु बुझ्नु, यस्ता भ्रममा नपर्नु। सबैभन्दा माया जनजातिलाई भने मलाई त उच्च जात नि त जातै छैन। मेरो घरमा त जुनसुकै जातको आए पनि म पानी पनि खान्छु र सबै जातको नाममा मैले पुरस्कारै स्थापना गरेको छु र बाँडिँदैछन् पुरस्कार। रविलाल दर्नाल, कृष्ण सार्कीका नाममा मैले पुरस्कार, मैले अक्षय कोषबाट झिकेको पैसा लगेर उहाँहरूको नाममा पुरस्कार बाँडिन्छ। हामी बच्चैदेखि पानी चल्छ हाम्रो घरमा, किचनभित्र आएर पकाएर खान्छन्। त्यो लेभलको मान्छे हो हामीहरू।
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ।
हजुर हजुर,
अब राज संस्था कहिलेसम्म हामी राजालाई राजगतिमा देख्न सक्छौँ?
त्यो
यो करोडौँ नेपाली जनताको एउटा जिज्ञासा पनि हो।
को जिज्ञासा हो, जिज्ञासा हो। नेपालीहरू आशावादी पनि छन्। दलहरूबाट, यी तिनवटा दल विशेषहरूबाट मुलुक चल्दैन भन्ने कुरो प्रमाणित भयो। मुलुक सकिन्छ, यिनीहरू कसैको कसैको इसाराबाट चल्दा रहेछन्। मुलुकमा जनताको यिनीहरूलाई माया रहन्छ, जति पनि खाँदा रहेछन्, भ्रष्टाचारी रहेछन्, भ्रष्टाचारीहरूलाई कारवाही गर्दा रहेन रहेछन्। बरु राजा भनेको बेलामा राजाको त डर हुन्थ्यो, मियोको रूपमा अभिभावकको राज संस्था हेरेका छन्। सबै नेपालीहरू समक्ष पुग्दा यही आवाज सुनिएको हुनाले अलिक दिन धैर्य गरौँ न।
हस्, महत्त्वपूर्ण संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि राम्रा कुराहरू प्रश्न पार्ने मौका दिनुभयो। विशेष गरी जन्मदिनका दिन त्यो कसले भ्रम सिर्जना गरेको थियो, त्यो सिर्जना गर्ने अपराधीको विनाश होस् भन्न चाहन्छु। राजाले माया गर्छन्, त्यस्तो अपराध, त्यस्तो झुटो कुरा पनि बोल्ने, सञ्चारकर्मी भएर सत्य कुरो बोल्नुहोस् न, यही अनुरोध गर्न चाहन्छु।
हस्,